च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा तपाई हाम्रा जीवनमा बारम्बार देखिरहने विभिन्न सपनाहरूको बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, सपनाले भविष्यमा हुनेवाला राम्रो अनि नराम्रो दुवै घटनाको बारेमा पहिले नै जानकारी दिने गर्छ, तर हामी ती सङ्केतहरूलाई समयमै बुझ्न सक्दैनौँ। प्राचीन धर्मग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाहरूको बारेमा जानकारी पाएको कुराको वर्णन गरिन्छ। प्राय मान्छेहरूले निन्द्राबाट ब्युँझिँदा आफूले देखेका सपनाहरू बिर्सिने गर्छन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले जीवनमा पारेको असरबारे थाहा हुँदैन। प्राय मान्छेहरू रातको समयमा देखेको सपना बिहान उठ्न साथ आफ्ना परिवारका अन्य सदस्यलाई सुनाउने गर्छन्। तर यदि आफूले देखेका केही अचम्म लाग्दा सपनाहरू निन्द्राबाट ब्युँझिने बित्तिकै अरूलाई सुनाउने गर्दा तपाईलाई त्यस सपनाको फल प्राप्त नहुने, साथै यसले तपाईको जीवनमा पर्ने प्रभाव घट्दै जान्छ भनेर शास्त्रमा बताइएको छ। दर्शकवृन्द, आजको वैज्ञानिक युगमा पनि ज्योतिष शास्त्रमा विश्वास नगर्ने सायद कमै होलान्, किनकि ज्योतिष विज्ञानमा हाम्रो जीवन अडेको छ। यसैले पनि ज्योतिष विद्यामा धेरैको विश्वास रहन्छ। ज्योतिष शास्त्रले मानिसको सही र खराब समयको पनि यकिन गर्ने गर्दछ र यो साँचो पनि हो कि खराब समयपछि राम्रो समय अवश्य आउँछ, तर राम्रो र नराम्रो समय बीचको समय तय हुँदैन। यसै कारण नराम्रो समयलाई सामना गर्ने समय हुँदैन, तर पनि कुनै न कुनै तरिकाबाट यसअघि नै हामी जीवनमा केही त्यस्ता सङ्केत पाउँछौँ जुन सपनाद्वारा निर्देशित हुन्छ भनेर शास्त्रमा भनिएको छ। आउनुहोस् चर्चा गरौँ, कस्तो सपनाको फलले कस्तो कुराको सङ्केत गरिरहेको हुन्छ त। दर्शकवृन्द, खुल्ला ढोका सपनामा देखेमा निकट भविष्यमा मित्रता वृद्धि हुने कुराको सङ्केत गरिराखेको हुन्छ भने ऊँट सपनामा देख्नुलाई धन प्राप्तिको सङ्केत मानिन्छ। कपास वा कपास जस्तै सेतो देखिने वस्तु सपनामा देखेमा आरोग्यता हुने कुराको सङ्केत गरिराखेको हुन्छ भने घर बनाइरहेको सपना देखेमा निकट भविष्यमै प्रसिद्धि प्राप्ति हुने कुरा शास्त्रमा बताइएको छ। लामो अनि रेशमी कपाल सपनामा देखेमा छिट्टै धनलाभ हुने कुराको सङ्केत गरिरहेको हुन्छ भने कपाल कोरेको देखेमा छिट्टै ऋण र शत्रुबाट मुक्ति पाउने कुराको सङ्केत गरिरहेको हुन्छ। घोडा चढेको सपनामा देख्नुले निकट भविष्यमै ठूलो पद पाउने कुराको सङ्केत गरिराखेको हुन्छ भने रातो फुल बगैँचा सपनामा देखेमा छिट्टै भाग्योदय हुने कुराको सङ्केत मानिन्छ। सपनामा औँठी लगाएको देखेमा जीवनमा धनलाभ, प्रसन्नता र खुसी सबै एकैसाथ आउने कुराको सङ्केत मानिन्छ भने घोडा चढेको सपना देखेमा छिट्टै दुःख कष्ट र सङ्कट नाश हुने कुराको सङ्केत मानिन्छ। सपनामा आकाश देखेमा छिट्टै ऐश्वर्य र सन्तान लाभको सङ्केत मानिन्छ भने मरेको मान्छेसँग कुरा गरेको सपना देखेमा मनोकाङ्क्षा छिट्टै पुरा हुने कुराको सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। त्यस्तै सपनामा चन्द्रमा देखिनु मान प्रतिष्ठा मिल्ने कुराको सङ्केत मानिएको छ भने ग्रहण लागेको सपना देख्नु भनेको जीवनमा आपद विपद आउन सक्ने कुराको संकेत मानिएको छ। सपनामा सर्प मार्नु कष्टबाट छुटकारा पाउने संकेत मानिएको छ भने सपनामा सिंह देखे शत्रु सामु विजय प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ। सपनामा अन्डा खाएको देख्नु पुत्र प्राप्तिको संकेत हो भनिएको छ भने तरबुजा खाएको सपनामा देख्नु भनेको निकट भविष्यमा कसैसँग दुश्मनी हुन सक्ने कुराको संकेत मानिएको छ। त्यस्तै सपनामा तोप देखे शत्रु नष्ट हुने कुराको संकेत मानिएको छ भने सपनामा तरबार देख्नु भनेको शत्रुसँग विजय प्राप्त गर्ने संकेत हो भनिएको छ। त्यस्तै सपनामा तीर देख्नु भनेको जीवनमा लक्ष्यको वृद्धि हुने संकेत मानिएको छ भने सपनामा धनुष चलाएको देख्नु भनेको जीवनको लामो समयदेखिको इच्छा पूर्ण हुने कुराको संकेत मानिएको छ। सपनामा बिच्छी देख्नु भनेको निकट भविष्यमा मान सम्मान प्राप्त हुने कुराको संकेत हो भनिएको छ। सपनामा मन्दिर देख्नु भनेको धार्मिक कार्यमा सफलता प्राप्त गर्नु हो भनिएको छ भने सपनामा जहाज देखे निकट भविष्यमा नै यात्रा हुने कुराको संकेत हो भनिएको छ। सपनामा सुकेको पराल देख्नु भनेको जीवनमा समस्या आउँदै गरेको कुराको जनाउ मानिएको छ भने हरियो साग तथा घाँसपात देखे खुसी र प्रसन्नता बढ्छ भनिएको छ। त्यस्तै सपनामा भगवान शिव देख्नुलाई सम्पूर्ण विपत्तिको नाश हुने कुराको संकेत मानिएको छ भने सपनामा स्वर्ग देखे निकट भविष्यमा नै भौतिक सुख सुविधामा वृद्धि हुने कुरा शास्त्रमा बताइएको छ। सपनामा छेपारो देखे घरमा चोरी हुन सक्ने कुराको संकेत मानिएको छ भने सपनामा कोइली देख्नुलाई शुभ मानिएको छ, जसले मान सम्मानमा वृद्धि दिलाउने संकेत मानिएको छ। सपनामा स्वयं आफै मरेको वा आफ्नै मृत्यु भएको देखे भयङ्कर रोगबाट मुक्ति मिल्ने कुराको संकेत मानिएको छ भने आफ्नै फुलेको सेतो कपाल सपनामा देख्नु भनेको आफ्नै आयु बढ्ने कुराको विश्वास मानिन्छ। सपनामा नुन देख्नु भनेको आफ्नै स्वास्थ्यमा लाभ हुने कुराको संकेत मानिएको छ भने सपनामा मह देख्नुलाई जीवन प्रतिकूल अवस्थाबाट आफू अनुकूल अवस्थामा प्रवेश हुने कुरा शास्त्रमा बताइएको छ। त्यस्तै सपनामा पूजा गरेको देख्नुलाई कुनै नयाँ योजनामा लाभ हुने कुराको संकेत मानिएको छ भने सपनामा माता सरस्वतीको दर्शन गरेको देख्नुलाई बुद्धि विवेक वृद्धि हुने कुराको संकेत मानिएको छ। सपनामा आफन्त इष्टमित्र देख्नुलाई जीवनको उत्तम समयको सुरुवात मानिएको छ भने सपनामा आफ्नै दिदीबहिनी देख्नुलाई परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुने कुराको संकेत मानिएको छ। सपनामा बाटो देख्नुलाई जीवनका सम्पूर्ण समस्याका निराकरण हुने कुराको संकेत मानिएको छ भने सपनामा कोइला देख्नु भनेको उत्तम स्वास्थ्य प्राप्तिको कुरा शास्त्रमा बताइएको छ। सपनामा आफ्नै पत्नी देख्नु भनेको दाम्पत्य जीवनमा माया प्रेम बढ्ने कुराको सूचक मानिएको छ भने सपनामा सुन्दर फुलले भरिएको बगैँचा देख्नुलाई प्रेममा मिलन हुने कुराको संकेत मानिएको छ भने सपनामा वसन्त ऋतु देख्नुलाई सौभाग्य वृद्धि हुने कुराको सूचना हो भनिएको छ। सपनामा मोती देख्नुलाई निकट भविष्यमै पुत्री लाभ हुने कुराको संकेत मानिएको छ भने सपनामा सूर्य देख्नु भनेको कुनै खास अनि उपयोगी व्यक्तिसँग भेट हुने कुराको सूचक मानिएको छ। सपनामा आफै हाँसेको देख्नुलाई कसैसँग विवाद हुन सक्ने कुराको संकेत मानिएको छ भने आफै रोएको सपनाले जीवनमा प्रसन्नताको अवसर वा समाचार दिलाउने कुरा शास्त्रमा बताइएको छ। त्यस्तै सपनामा मौरी देख्नुलाई मित्रताको सम्बन्ध माया प्रेममा अगाडि बढ्न सक्ने कुराको सूचक मानिएको छ भने सपनामा मैना देख्नुलाई उत्तम स्वास्थ्य लाभको संकेत हो भनिएको छ। सपनामा कुनै प्रकारको आभूषण देखे विपनामा कुनै नयाँ काम पुरा हुने कुराको सूचक मानिएको छ भने समाधि गरेको सपना देख्नुलाई सौभाग्य प्राप्ति हुने कुराको संकेत मानिएको छ। सपनामा पानी प्यास लागेको देख्नुलाई नीच व्यक्तिमा लोभ र मोह बढ्ने कुराको संकेत मानिएको छ भने पुलमा यात्रा गरिरहेको सपनाले समाजको हितमा काम हुने कुरा शास्त्रमा बताइएको छ। त्यस्तै सपनामा कुकुर देख्नुलाई छिट्टै पुरानो मित्रसँग मिलन हुने कुराको सूचक मानिएको छ भने सपनामा घोडा देख्नुलाई जीवनबाट सङ्कट टाढा हुने कुराको संकेत हो भनिएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत हामीले बारम्बार देखिरहने कस्ता प्रकारका सपनाले कस्तो फलको संकेत गरिराखेको हुन्छ त भन्ने कुराको आधारभूत जानकारी सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न र यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि उपयोगी लागेमा सेयर र लाइक गर्न विशेष आग्रह गर्न चाहन्छौँ। आगामी दिनमा तपाईहरू सबैको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।